पुराण महायज्ञ चाहिँ कागेश्वरी मनरा वडा नम्बर 4 भैरवथान गणेश थानमा लागिरहेको छ। यो सम्पूर्ण कागेश्वरी मनराका सम्पूर्ण जनताहरू, सम्पूर्ण चाहिँ यहाँका चाहिँ भक्तजनहरूले एकदम भिडमका भिडम चलिरहेको छ।
रथको हेर्नु भोलेनाथ भोलेनाथ, समय पनि अब धेरै विलम्ब भइसक्यो।
यहाँ मात्रै नभइकन अहिलेसम्म धनकुटा, धरान, विराटनगर, झुम्का, पोखरा, दार्जिलिङसम्म पनि मान्छेहरू यात्रुहरू आएर भक्तहरू आएर दर्शन गर्नुभएको छ।
अवश्य भैलेश, मेरी छोरीको हात हजुरको हातमा सुम्पिदिइसकेको छु। अवश्य। माया पाप पाल्ने पुण्य अब हजुरको इच्छा। हुन्छ प्रभु, हजुरले केही चिन्तै गर्नु पर्दैन।
हामी आयोजक समिति एकदम प्रफुल्ल छौँ, खुसी छौँ।
अब हजुरले जुन जिम्मेवारी दिनुभएको छ अवश्य पनि पालना गर्नेछु।
आजको दिनसम्म दिनको हजारौँ हजारौँ चाहिँ भक्तजनहरू आउनुभएको छ, दर्शन गर्नुभएको छ, सारा कुराहरू गर्छौँ। हामी कार्य समिति जुन छौँ हामी एकदम प्रफुल्ल छौँ र यहाँका जुन कागेश्वरी मनराका चाहिँ सम्पूर्ण भक्तहरू आउनुभएको छ र केही प्रतिशत छुट्नु भएको पनि जस्तो लाग्छ। तर के भने त्यही पनि म दसुमलाई जोडेर बिन्ती सम्पूर्ण कागेश्वरी नगरपालिकाका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी आमाहरूलाई आह्वान गर्छु, आज पाँचौँ दिन बितिसक्यो, अब तपाईँहरूको पालो, तपाईँहरू आउनुहोस् आउनुहोस् भन्ने भन्छु।
अब बिदा दिनुहोस् प्रभु। अवश्य भोलेनाथ। छोरी, झन् सानै बाल्यकालदेखि तिमीले भोलेनाथ स्वामी पाऊ भनेर
र विदेशमा गएका सम्पूर्ण नेपाली र हाम्रो चाहिँ अधिराज्यभरि भएका नेपालीहरूलाई पनि यो ठाउँमा कागेश्वरी मनरा 4मा शिवपुराण महायज्ञ लागिरहेको छ, सम्पूर्णलाई पनि निम्ता गर्न चाहन्छु।
यतिको व्रत बसेकी थियौ, अनि यो समयमा तिमी किन रुँदैछौ? नरु, आज त तिमी हाँसी हाँसी बिदा भएर जानुपर्छ छोरी।
आजसम्मको चाहिँ हामी एकदम कार्य समिति जे होस् एकदम खुसी छौँ।
ल बाजा बज्दै गर्छ, तिमीहरूले हेर्दै गर।
यो हाम्रो आज चाहिँ के अरे कलश यात्रासम्म 6 दिन भयो र हाम्रो असार 2 गतेसम्म हाम्रो समापन हुन्छ।
ल अब उठ्दै गर, रमाइलो गर्नु भोलेनाथ।
असार 1 गतेसम्म कथा हुन्छ, असार 2 गते चाहिँ यसको पूर्वाङ्ग हुन्छ। कलाकार साथीहरूले बहुत मेहनत गर्नुभएको छ, उपवाचक वाचकले पनि बहुत मेहनत गर्नुभएको छ। उहाँहरूले पनि एकदम यहाँका चाहिँ जनताको भित्र पस्ने गरेर पुराण भन्ने भइरहेको छ। कलाकार साथीहरूले त्यस्तै किसिमको चाहिँ राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, उहाँहरूले पनि मजासम्म चाहिँ यहाँको भक्तहरूलाई चाहिँ चित्त बुझाउनु भएको छ। र हाम्रो टिभी पनि आएर बिहान 10 बजेदेखि आएर 4 बजीसम्म टिभीले पनि कार्यक्रमहरू दिइरहेको छ।
ओम भक्तवत्सल भगवानको। आदरणीय भक्तवृन्द, यसै दान गर्ने क्रममा हाम्रो दानवीर भक्तहरूको हात बढिरहेका छन्।
त्यस कारण यी सम्पूर्णलाई मुरी मुरी चाहिँ आयोजक संरक्षणको नाताले चाहिँ गुरुवर्ग, कलाकारवर्ग, टिभी भाइहरूलाई र सम्पूर्ण जनताहरूलाई फेरि दशमीलाई जोडेर बिन्ती गर्न चाहन्छु।
मलाई लाग्छ आज त सोमबार हो, बैंक पनि थोरै खुल्ला छ जस्तो लाग्छ। सबैको अलिअलि थैली खुलिदियो भने अलि राम्रो।
सदा सर्वदा काखमा बसेर आसनमा पाउनेछन्। जहाँ कसैको उद्धार वचन भने तिमीलाई तत्कालले तिम्रो पनि के हुनेछ राजन, तिम्रो पनि मुक्ति हुनेछ र तिमी पनि स्वर्गतिर गएर पर्वतराज पनि मनमा निर्दिष्ट समय सन्तोषको अनुभव गर्दै गर्दै सम्पूर्ण वैभवले के हुनुभयो, सम्पन्न घरतिर लाग्नुभयो। भक्तवत्सल भगवानको जब लाग्नुभएको अनि नभन्दै यता के गर्न लाग्नुभयो, पार्वती माताले हेरिबक्स्यो भगवान शङ्करको तपस्या गर्ने विचार गर्नुभयो। कस्तो प्रकारले तपस्या गर्ने भन्दा, किन तपस्या गर्ने भन्दा राजन भोले बाबालाई प्राप्त गर्नको लागि तपस्या गर्ने विचार पनि गर्नुभयो। विद्येतात्वया शैवं वर प्राज्ञभूता कथा वर्णितां करुणां कृत्वा प्रीति मे वर्धिताधिकहम्। नारदजी भन्नुहुन्छ, हे शैव्यहरूमा श्रेष्ठ बुद्धिमान विधाता ममाथि कृपा गरेर हजुरले अद्भुत के गर्नुहोस् कथा मलाई सुनाउनुहोस्। प्रभु पार्वतीले किन तपस्या गर्नुभयो र पार्वतीले तपस्या गर्नुको कारण के हो, यो सम्पूर्ण कुराहरू हजुरले बाहेक मलाई अरूले बताउन सक्दैन, जसरी भए पनि मलाई हजुरले बताउनु पर्यो। दिव्य दृष्टि भएको हे विधि, म आफ्नो धामतिर फर्केपछि कृपा गरेर त्यसपछिको वृत्तान्त मलाई सुनाउनुहोस्। जब ब्रह्माजी भन्नुहुन्छ, नारद कसले भन्दैन यो कुरा भन्दा नारदले आफ्नो पिता ब्रह्मासँग भन्दै हुनुहुन्छ। अनि ब्रह्माजीले भन्नुहुन्छ, नारद ल तिमी ध्यानपूर्वक श्रवण गर, के भयो कस्तो भयो भन्ने कुरा तिमीलाई मैले के गर्नेछु, आनन्द प्रकारले श्रवण गराउनेछु। गते त्वयि मुनिं स्वर्गे कियत काले गति सती मेना प्राप्य कदां शैलं निकटं प्रणनामसः। तिमी स्वर्ग गएको केही समय पश्चात आफ्नी छोरी प्राण समान प्रेम गर्ने पर्वतराज जनप्रिय पतिव्रता मेनाले एक दिन के गरेछिन्, पर्वतराजको समीपमा गइछिन्। जब गइसकेपछि उनलाई प्रणाम गरिन् र उनले आफ्ना पतिदेव हिमाचलका छेउमा बसेर नम्रतापूर्वक भन्न लागिन्, हे पतिदेव, नारी स्वभावका कारण मैले मुनिको भनाइ के गर्ने राम्रोसँग बुझ्न सकिनँ। छोरीको विवाह के गर्नु पर्यो, वरसँग, राम्रो वरसँग के गर्नु पर्यो प्रभु, छोरीको विवाह गराइदिनु पर्यो। लेहरी बक्स जसरी भए पनि यो जुन हाम्रो छोरी छ, यो छोरीको विवाह के गर्नु पर्यो, राम्रो वरसँग गराइदिनु पर्यो। वर भनेको केटा होइन, राम्रो वरसँग गराइदिनु पर्यो। त्यस्ता राम्रोसँग वरसँग विवाह गराइदियो भने छोरीले पनि के गर्ने छिन्, सुखभोग प्राप्त गर्ने छिन् भने हामीले पनि सुखभोग प्राप्त गर्न सकिन्छ, नत्र भने राजन सुखभोग प्राप्त गर्न सकिन्न। भक्तवत्सल भगवानको यिनका दुलहा सबै प्रकारले अपूर्व सुख प्रदान गर्ने कुल। त्यही बेलादेखि के भएछ थाहा छ? पानी खाने मूलको के अनि बे गर्ने कुलको। यो त सम्पूर्ण भिडियोमा देखिएको छ, थाहा भइहाल्छ नि। यस्ता कुरा त यादै छ नि होइन? आनन्द गन्ध भगवानको कस्तो गाह्रो गुरु, नभने भने जस छैन, भने भने जस छैन भन्नु होला फेरि। भक्त वत्सल भगवानको। त्यही बेलादेखि के भएछ, पानी मूलको बे गर्ने कुलको। अब के गर्नु पर्यो, छोरीको विवाह गर्नु पर्यो। विवाह चाहिँ राम्रो कुल घरको केटा हुन पर्यो, कुल घरानको केटा हुन पर्यो, असल हुन पर्यो, सम्पूर्ण कुलले सम्पूर्ण कुराले युक्त भएको हुन पर्यो, 32 लक्षण हुन पर्यो रे। सम्पूर्ण लक्षणले युक्त भएको वरसँग के गर्नु पर्यो, यो पार्वती महारानीको कन्याको विवाह गर्नु पर्यो। युक्त भयो हुन त्यस्तासँग मात्र यिनको विवाह सुखदायी हुनेछ, नत्र भने यिनको अरूसँग विवाह गर्नु हुँदैन। प्राणप्रियां सुतामेहि सुखिता सुतथा प्रिया सद्वरं प्राप्य सुप्रीता तथा कुरु नमोस्तुते। पतिदेव, कसले भन्दैछन् यो कुरा? कसले? थाहा छैन। जय होस् मेनुकाले। यो कुरा मेनुकाले कोसँग भन्दैछन्? हिमालयसँग भन्दैछन्। बुझ्नु होला है, हजुरले बुझ्न पनि पर्छ कथा, रमाइलो पनि गर्नुपर्छ, नाच्न पनि पर्छ, गाउन पनि पर्छ, तर कथा वास्तविक बुझ्न पनि पर्छ। मैले भन्न कुरोको चुरो चाहिँ बुझ्न पर्यो। मेरो यो प्राणभन्दा पनि प्यारी छोरी छिन्, यिनको दाम्पत्य जीवन जसरी हुन्छ सुखमय होस् प्रभु, सुखमय होस्। मातापिताको त्यही इच्छा होइन, जसरी होस् छोराछोरीको सुखमय जीवन देख्न पाइयो भने त्यही नै के हुन्छ, आनन्दित हुन्छ। यिनले सुख अनुभव गर्ने सकुन्, त्यस्तो वर खोजेर यिनको विवाह गराइदिनुहोस्। जब कन्या हुर्केपछि कति चिन्ता हुन्छ ले हेर्नुहोस्। छोरो हुर्केपछि पनि चिन्ता भयो, छोरी हुर्केपछि पनि चिन्ता भयो, के होइन? अनि हुर्काउन्जेल चिन्ता हुन्छ, हुर्केपछि अनि छोराछोरी विदेश जान्छन्, अनि विदेश गएपछि छैन, नाता टुट्यो। विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो डिबी परेसी।
विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो डिबी परेसी।
विदेशबाट भिसा झरेसी
सन्तानको नाता टुट्यो डिबी परेसी।
जय हो, ताली बजाऊ हजुर।
विदेशबाट भिसा झरेसी
सन्तानको नाता टुट्यो डिबी परेसी। विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो डिबी परेसी।
सन्तानको नाता टुट्यो विभे परेसी, विदेशबाट भिसा झरेसी, सन्तानको नाता टुट्यो विभे परेसी, हरि सन्तानको नाता टुट्यो विभे परेसी, हरि सन्तानको नाता टुट्यो विभे परेसी।
भनेपछि अब नाता टुट्यो टुट्दैन त। छोरा गएको 20 वर्ष भयो, माता पिता नेपालतिर, छोराछोरी विदेशतिर ल्याएर बक्सेस। हे राजन, अनि भन्नुहुन्छ राजन यस्तो प्रकारले ब्रह्माजी भन्नुहुन्छ, यदि कुरा व्यक्त गरेर त्यस अवसरमा अश्रुमुखी मेना पतिका चरण रविन्दमा परेन, बुद्धिमान श्रेष्ठ हिमालयले उनलाई के गरेन, उठाएर साह्रै तपस्या गरेन। हे मेनका, यदि भगवान शिव खुसी हुनुभयो भने तिम्रो छोरी कालीको अवश्य पनि के गर्नुहुनेछ, पाणी ग्रहण गर्नुहुनेछ। पाणी ग्रहण भने के? कन्यादान, अनि कन्यादान लिनुहुनेछ। कन्यादान महादान, उत्तम दान। जसले कन्यादान गर्छ नि, कन्यादान भनेको धेरै ठुलो उत्तम दान हो। तर के गर्ने, अहिले कली लाग्यो, कन्यादान पनि धेरैले गर्न हुँदैन भन्ने कुरा निक्लिन थाल्यो। कसले गरेन? माता पिताले गरे पुग्यो। किनभने भोलि मान्छे मर्छ, छोराछोरी ज्वाइँलाई जुठो हुन्छ, जुठो बार्न पर्छ। हेर बुद्धि भ्रष्ट भएको। नारायण जय शम्भो, कति गाह्रो भयो जय शम्भो भने जय शम्भो हो कि होइन? तर वास्तविक कन्यादान भनेको महादान, उत्तम दान बताएको छ। याद गरी बक्सेला, जसले कन्यादान गर्छ भने राजन उसले लक्ष्मी यज्ञ गरेको फल प्राप्त गर्छ। लक्ष्मी यज्ञ, शिव यज्ञ गरेको फल प्राप्त गर्छ। एउटा कन्यादान गर्नाले। कन्यादानमा जति ठुलो महत्त्व, जति उत्तम गति प्राप्त बताएको छ राजन, त्योभन्दा ठुलो दानहरू केही पनि छैन। याद गरेपछि कन्यादानमा त्यति जस्तो यो मन्दिरलाई धन दान गर्नु त्यति नै उत्तम दान भनेको कन्यादान पनि हो एउटा। भक्त वत्सल भगवानको जुन विवाह गर्न लागिन्छ भने धेरैले पहिला कन्यादान दिने चलन थियो के होइन? अहिले 2-4 वर्ष भयो म देखिरहन्छु, कतै कतै गइयो भने 2 जना 3 जनाले भन्दा कन्यादान गर्नुहुन्न। किन त भन्दा गर्न लागेको व्यक्तिहरूलाई हुँदैन हुँदैन गर्न हुँदैन भनेर पन्छाउनुहुन्छ, तर वास्तविक त होइन। याद गरी बक्सेला, हजुरहरूले कन्यादान भनेको महा उत्तम दान हो। त्यस कारणले कन्यादान गर्न पाएको ठाउँमा कहिले पनि पछि नहट्नु होला। किन दिदीको छोरी, दाईको छोरी के होइन, विवाह हुन्छ त्यसमा कन्यादान गर्न पाइए पाइएन, गर्नुपर्छ। कन्यादानमा धेरै ठुलो महत्त्व बताइएको छ। याद गरेपछि आनन्द गन्ध भगवानको। अनि यता के भन्नुभयो, मैले भनेको कुरा होइन है फेरि, यो पार्वती खण्डको रुद्र संहिताको 9औं अध्याय 13औं श्लोक हजुरलाई मैले प्रमाणसहित भन्छु भनेर बारम्बार भनेको छु, याद गरिबक्सेला। त्यस कारणले राजन जब यस्तो प्रकारले के गर्नुभयो, सारा सम्पूर्ण कुराहरू बताउँदै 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 जानुभएको, छोरीलाई तपस्या गर्न यथाशीघ्र के गर्नुभयो, हे छोरी अब तिमीले के गर, तिमी जाऊ, जसरी गए पनि तिमीलाई मैले के गर्नेछु, तिम्रो मैले तिमीले भगवान शङ्करलाई तिमी तपस्या गर्नको लागि जाऊ र भगवान शङ्करलाई तपस्या गरिसके पश्चात तिमीलाई हामीले के गर्नेछौँ, कन्यादान दिनेछौँ भन्नुभएको। ब्रह्माजी भन्नुहुन्छ, पर्वतराजको यस्तो वचन सुनेर मेना अत्यन्तै खुसी भएर छोरीलाई उपदेश दिन लागिन्। के भनेर दिन लागिन् हेर्नुहोस् त, इत्यं कर्णगिरे वाक्यं मेना प्रीततर भवत सुतपो कण्ठमगध पदेष्टुम तपो रुचि। हे सुकोमल छोरी, हे कन्या, तिमी तत्काल के गर, अब गएर देवादिदेव महादेवको तिमीले के गर, तपस्या गर, देवादिदेव महादेवको तपस्या गर भन्नुभयो। नभन्दै के गर्नुभयो, हिमालयको र जब छोरी तपस्या गर्न जाने बेला भयो राजन, यता के भयो, माता पिताको आँखाबाट धुरो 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 आँखाको थोपाहरू पनि चुइन लाग्यो। ले हेर्नुहोस्, जब माता पिताको मन त हो नि, के होइन, छोरीलाई तपस्या गर्न हामी सक्छौँ, छोराछोरीलाई तपस्या गर्न पठाउन? सोधे के को सक्ने हो, जे गरे पनि भगवान्लाई पनि सुख छैन जस्तो लाग्छ क्या हजुर मलाई। किन थाहा छ? एउटा इक्जाम्पल मैले यहाँ दिइहालेँ हजुरलाई, एउटा उदाहरण।
यता हिमालय पर्वतराज र उता पार कसले? मेनुकाले। जब छोरीलाई भगवानको ब्रह्माजीले पठाउनु भन्नुभयो नि त, पठाउने बेला भयो, दुवैको आँखाबाट के भयो? माता पिताको आँखाबाट आँसुको बलिन्द धारा चुहिन थाल्यो। ब्रह्माजी भन्नुहुन्छ, हेर यस्तो शुभ कार्यमा रुन हुँदैन। अनि हामी के गर्छौँ? छोराछोरीलाई विदेश पठाउन लाग्यो, भिसा लाएन भने पनि रुन्छौँ, भिसा लायो भने पनि अनि एयरपोर्टसम्म रुँदै रुँदै गयो, नारायण रुँदै रुँदै फर्क्यो। हे भगवान्, अब भगवान्ले के गर्ने? भिसा नदिए पनि रुने, भिसा दिए पनि रुने, हो कि होइन? हजुरलाई वास्तविक यथार्थ कुरा मैले भनेको, तर वास्तविक रूपमा रुन हुँदैन, किनकि त्यो माङ्गलिक कार्यमा शुभ यात्रा गर्न गएको हुन्छ। यात्रा गर्न जाने क्रममा रोयो भने त्यो हाम्रो आँसुको थोपा हुन्छ नि, एक थोपा थोपा गर्दा के हुन्छ? खोला बन्छ। एक रुपियाँ रुपियाँ गरेर के बन्छ? 100 बन्छ। 100 100 बनेर के हुन्छ? 1000 बन्छ, के होइन? त्यस्तै गरी आँखाको बाट चुइने आँसुको बल्ने थोपा थोपा र खोला बन्छ। त्यस्तो खोलाहरू हिँड्न लागेकोले साइडमा रोइयो भने त्यो थोपा थोपा आँसुहरूले बगेर खोलो भन्छ। जान लागेको बेलामा विदेशमा जाने, दुःख पाउने, कामको अर्चना बाधाहरू आउने, किन यता जाने बेला धुमधामसँग रोएर बिदा गरेको हुन्छ, त्यस कारणले त्यस्तो दुःखहरू पर्छ। याद गरेपछि हजुरलाई होइन जस्तो लाग्छ होला, म हजुरलाई प्रमाण लेखेर दिन्छु श्लोकसहित वास्तविक रूपमा। कतिपय हजुरलाई याद गर्नु, छोराछोरीलाई विदेश पठाउनुहुन्छ, कसैले 2 महिनासम्म काम पाएको हुन्न, कसैले धेरै गाह्रो भयो नेपाल फर्किन्छु भन्छ, तर वास्तविक किन हामीले बुझेका छैनौँ। याद गरिबक्सेला, कहिले पनि शुभ साहित्यमा रुन हुँदैन राजन। अनि भन्यो भने हर्षको आँसु नारायण हरि, के को हर्षको आँसु आउने हो? भक्तवत्सल भगवानको, मेरो बाबु मेरो छोरो तिमी गयौ अब कहिले आउँछौ? ले हेर्नुहोस्, जान पाएको छैन कहिले आउँछौ। त्यस कारणले हजुरलाई वास्तविक के हो, रुन हुँदैन राजन, रुन हुँदैन। त्यस कारणले गर्दा कहिले पनि नरोइकन के गर्नुपर्छ? विदाई गर्नुपर्छ। भक्तवत्सल भगवानको नभन्दै त के गर्नुभयो? ब्रह्मा, यो उपदेश कसले दिँदै हुनुहुन्छ? ब्रह्माजीले हिमालय र मेनुकालाई उपदेश दिँदै हुनुहुन्छ। त्यही कथाको उपदेश मैले पनि हजुरलाई दिएँ। मातहं शृणु महाप्राज्ञ भन्नुभएको छोरीले स्वप्न बताइनन्। त्यसपछि मेनुकाबाट छोरीले देखेको सपना सुनेर अत्यन्तै हर्षित भएर छोरीले के भनिन्, प्रभु मैले आज भोले बाबा देवादिदेव महादेवलाई मैले के गरेँ, स्वप्नमा देखेँ भनेर जब भन्नुभएको, यता माता मेनुका त साह्रै हर्षित खुसी हुनुभयो। राजन खुसी हुनुभयो र हे प्यारी, रात्रिको अन्तिम प्रहरमा मैले पनि एउटा सपना देखेँ, त्यो सपना आदरपूर्वक म तिमीलाई भन्छु भनेर आमाले पनि भन्नुभयो। हे माता, हजुरले के सपना देख्नुभयो त्यो कुरा मलाई बताइबक्सोस्। नारदद्वारा वर्णित दुलहाका सम्मान अङ्ग भएका एकजना महान तपस्वी हाम्रो सहरमा नजिकै के गर्नुभएको थियो, प्रेमले तपस्या गरिरहनु भएको थियो। रानी तपस्या गरिरहनु भएको थियो। अतिशय हर्षित भएर म पनि त्यहाँ आफ्नी छोरी पार्वतीलाई लिएर गएँ र मलाई ज्ञान भयो, निश्चय नै नारदद्वारा जुन कुरा भन्नुभएको थियो त्यो कुरा आज मेरो छोरीले नभन्दै मलाई त लाग्यो भोले बाबा नै त्यहाँ आएर तपस्या गर्नुभएको हो कि भन्ने कुरो मलाई लाग्यो। जुन कुरा नारदजीले भन्नुभएको थियो त्यही नै कुरा आज मलाई लाग्यो। मेरो छोरीको अब तिम्रो अवश्य नै निश्चय नै भगवान भोले बाबासँग नै विवाह हुनेछ। भक्तवत्सल भगवानको उहाँ पक्कै पनि भगवान शिव नै हुनुहुन्छ। भगवान शिव बाहेक अरू कोही पनि हुनुहुन्न। अब तिमीले के गर्नुपर्छ? त्यस्ता भगवान शिवलाई मैले सपनामा के गर्ने राजन, सपनामा भन्नुहोला भने मैले पनि धेरै षोडशोपचारले पूजा गरेको सपना देखेँ। आनन्दकन्द भगवानको जब यस्तो प्रकारले भन्नुभयो र अनि भन्नुहुन्छ राजन, सेवार्थं तस्य तनया मुपदेश्य तपस्विनः तं वै प्रार्थितं वास्तं तस्य तद्गं विचकारसः। भगवान प्रभु परमात्माले भन्नुभयो, ती तपस्वीको सेवाको लागि छोरीलाई उपदेश दिएर स्वयं मैले मेरी छोरीको सेवा स्वीकार गर्नको लागि मैले के गरेँ प्रभु? निवेदन गरेँ प्रभु, निवेदन गरेँ, तर उहाँले स्वीकार गर्नु भएन। त्यस अवसरमा हामी दुई वीर साङ्ख्य तथा वेदान्त दर्शनको आधारमा ठुलो के भयो, विवादहरू पनि हुन लाग्यो, ठुलो विवाद भयो। त्यसपछि उहाँको आज्ञाले मेरी छोरी सेवाको लागि बसिन उनले हृदयमा उहाँ शङ्कर भगवानको चिन्तन गरेर के गर्नुभयो, भक्तिपूर्वक भगवान प्रभु परमात्मा पनि सन्तुष्टि हुनुभयो। राजन सन्तुष्टि हुनुभयो भने आज मेरो भगवत मेरो कन्या पार्वतीले अवश्य पनि भगवान भोले बाबालाई पतिको रूपमा ग्रहण गर्नेछिन्। भक्तवत्सल भगवानको, भोले शङ्कर भगवानको। जब यस्तो प्रकारले भन्नुभयो र अनि भन्नुहुन्छ, हे राजन, सारा सम्पूर्ण कुराहरू बताउँदै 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 गइसकेपछि अनि भन्न लाग्नुभयो, तत्र जगामसु प्रीत्या यद गणयुतः प्रभो तपः कर्तुं सती प्रेम विरह कुलमानवः। परीक्षा गर्दै पर्वतराजले भन्न लाग्नुभयो, राजन, मेनका दुवै त्यहाँ के भयो, शुद्ध चित्तले शुद्ध मन भएर त्यहाँ बसिरहनु भयो राजन, त्यहाँ बसिरहनु भएर सृष्टिकर्ता को हुनुहुन्थ्यो उनी भोले बाबा पनि त्यहाँ बस्नुभएको थियो र सम्पूर्णले के गर्नुभएको थियो, भोले बाबाको पूजा गर्नुभएको थियो। कस्तो प्रकारले भोले बाबाको पूजा भयो भने आसनम पाद्यम अर्घ्यम आत्मनम, यानि षोडशोपचारले के भयो, भोले बाबाको पूजा भयो। कहिले कहिले भएको भोले बाबाको पूजा? सपना भयो भने है त। कसले गर्नुभएको? मेनुका महारानीले, बुझ्नुहोला। जब यस्तो प्रकारले भोले बाबाको पूजा भयो, यसरी केही दिन व्यतीत भएपछि सज्जनहरूको नभन्दै उता के भयो, पार्वती माता पनि अहिलेको सतीलाई मैले गृहत्याग गर्न परे पनि सतीले गृहत्याग गरेकी थिइन् पूर्वजन्ममा, तर अहिलेको जन्ममा चाहिँ मैले के गर्नेछु, पार्वतीलाई नै प्राप्त गर्नेछु भन्नुभएको थियो। नभन्दै यता के भयो राजन, पार्वतीले धेरै ठुलो भगवान भोले बाबालाई प्राप्त गर्नको लागि धेरै ठुलो कठोर तपस्या गरेन। जब यस्तो प्रकारले भएको थियो र नभन्दै अब के गर्ने, भोले बाबाकोले के गर्नुभयो, परीक्षा लिएर दर्शन दिनुभयो। पार्वती माताले नडराइकन के गरेन, भोले बाबासँग प्रार्थना गरेन, हे भोले बाबा, अब मलाई मात्र एउटा इच्छा भनेको के छ, हजुरलाई पति ग्रहण गर्ने इच्छा छ। अब भन्नुभयो र अब भोले बाबालाई कसरी पति प्राप्त गरिन्, के गरिन् भन्ने कुरो हजुरले झाँकी अनुसार नै देख्न पाउनुहुनेछ। भक्त वत्सल भगवानको। माइक देऊ न, खै माइक।
आज तिमीले चाहे जस्तै वर पाउने समय आइसकेको छ। तिमी सानै छँदाखेरिदेखि देवाधिदेव महादेवलाई पति पाऊ भनेर बारम्बार पूजन गरिरहन्थ्यौ। आज त्यही समय ठिक भइसकेको छ। तिम्रो व्रत साँच्चीकै साँचो भएको छ। अब भोलेनाथ पनि जन्ती लिएर दुल्हा भनेर आउँदै हुनुहुन्छ। तिमीले टीका, चन्दन, अक्षता, पुष्प सबै तयारी गर। जन्ती आउने बित्तिकै जन्ती पर्सनु पर्छ, तयारी गर तिमी।
अरे नन्दी, ए नन्दी,
आज्ञा
सुन, अब आज स्वयं मेरो विवाहको दिन, स्वयं ब्रह्मदेव अनि विष्णुदेव, सारा देवी देवता अनि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी अब जन्ती जाने तयारी गर तिमीहरू। धुमधाम साथ अब हिमालयको पर्वतको घरमा जन्ती जानुपर्छ।
अवश्य प्रभु, अवश्य।
ल अब ल गन्धर्वहरूलाई तयारी गर, गन्धर्वहरूलाई पनि राम्रो भोजनको व्यवस्था गर अनि आनन्दपूर्वक नाच्दै।
हामी त हिजोदेखि तयारी छौँ प्रभु।
गाउँदै रमाउँदै शिव प्रसादको पनि व्यवस्था गर अनि जानुपर्छ। ल हिँड।
अहिले गन्धर्वहरूको लागि एकदम राम्रो व्यवस्था छ प्रभु, केही धन्दा नमानी बक्सियोस्।
हो ल एकदम ल आनन्दपूर्वक अब ल नन्दीहरू धेरै चकचक गर्ने होइन, राम्रोसँग नाच्दै रमाउँदै अब जन्ती प्रस्थान गर्नुपर्छ।
प्रभु गन्धर्वहरूलाई गिटार बजाउने व्यवस्था पनि गरिदिनु पर्ने भयो।
ठिक छ, गिटारको पनि व्यवस्था हुन्छ, उता सबै व्यवस्था मैले गरिदिन्छु, चिन्ता गर्नु पर्दैन, बुझ्यौ होइन? ल गन्धर्वहरू बाजा बजा है नन्दी। ल ल अब अरे ब्रह्मदेव अनि विष्णुदेव हेर्नुहोस्, आज स्वयं हजुर मेरो विवाहमा जन्ती जाँदै हुनुहुन्छ, साह्रै आनन्द लागेको छ।
आगे होस् प्रभु, आगे होस्।
हेर्नुहोस्
मेनका,
आऊ
ॐ स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
ब्रह्मदेव।
जय होस् प्रभु, जय होस्। टीका प्रसादी दक्षिणाको व्यवस्था हामीलाई पनि हुन्छ कि हजुरलाई मात्रै हो?
अरे नन्दी सबै व्यवस्था हुन्छ।
भोलेनाथ, मलाई चाहिँ अलि धेरै है,
होइन होइन, ज्यान अनुसारको सबै व्यवस्था हुन्छ, नआत्तिनु।
मलाई त खानेकुरा पनि अलि धेरै, भोक लागिसक्यो।
ब्रह्मदेवको जय होस्, विष्णुदेवको जय होस्।
जय होस्, हजुरको पनि जय होस्।
जय होस्,
भोलेनाथ, हामीलाई चाहिँ टिका माला प्रसाद पैसा छैन,
सबै व्यवस्था हुन्छ। नन्दी तिमी किन धेरै चकचक चकचक चक गरिरहेछौ?
आफूले हजार भइसक्यो होइन।
ठिक छ, बिस्तारै हुन्छ,
यो त खाली हात टिका त के लाउनु,
त्यही त भोलेनाथ, हजुरको विवाहको बेइज्जत हुन्छ है,
व्यवस्था हुन्छ नन्दी, धेरै नआत्त्यौ न, बिस्तारै हुन्छ।
भरे गिटार बजाउनु परेन।
खालि केरा मात्रै दिन्छ हजुरको ससुराले, कमसेकम पैसा दिनु नि। यस्तो पनि यो 5 रुपियाँले त हिजो आज त केही पनि आउँदैन। भोलेनाथ, अलि धेरै दिनु भनिदिनु न,
ठिक छ नन्दी,
तल हैजाले लाने उता नफाल्न केराको बोक्रा।
अघि होस्।
सम्पूर्ण वरणको कार्य समाप्त भइसक्यो। अब स्वयंवरको कार्यलाई अगाडि बढाउने हो कि?
अवश्य प्रभु, हुन्छ पिताजी। अब हजुरको आज्ञा अनुसार कार्यलाई अगाडि बढाउनुहोस् प्रभु।
पार्वती माता त कस्तो दुब्ली खानै नपाएको जस्तो।
धेरै नबोल नन्दी भृङ्गी तिमीहरू।
प्रभु, माता त रुन थाल्नु भयो नि त, नरु भन्नु न भोलेनाथ।
नन्दी तिमी किन धेरै कराइरहेका छौँ। आनन्दपूर्वक विवाहमा रमाइलो गर, नाच, आनन्द गर।
यहाँ टिका लाएर 5 रुपियाँ दिएर कस्तो चित्त दुखिरहेछ प्रभु।
ठिक छ, अब म उतै व्यवस्था गरौँला, चिन्ता नगर।
सरकारले रातो नोट किन बनायो होला?
उठौँ प्रभु। पार्वती तिमी पनि उठ। सम्पूर्ण प्रजाहरूले ताली बजाउनु होला है।
अरे नन्दी, किन तिमीहरू रुन थाल्यौ? पार्वती रोएकी छैनन्, तिमीहरू रुँदैछौ। ल नाच, अब रमाइलो गर।
हामी होइन भोलेनाथ, माता पार्वती रुनु भयो मनमा नै।
हो ठिक छ, ठिक छ।
बिहे हुन पायो भनेर हाँसिराख्नु भएको छ। कस्तो जाति।
देवाधिदेव महादेवको विवाह सम्पन्न भइसकेको छ। ताली एकचोटि सबैले बजाउनुहोस् त। अब माताको लागि अनि भोलेनाथको लागि अब केही दान दक्षिणा दिन यदि इच्छुक हुनुहुन्छ भने आज विवाहको दिन हो नि त, कन्यादान गरेको दिन, यसो दाइजो साइजोको कुरा आउँछ कि फेरि।
अब उहाँहरू त माइती पक्ष हो नि त।
माइती पछि र अब यसो दान दक्षिणा दाइजो केही दिन चाहनुहुन्छ भने चाहिँ प्रदान गर्न सक्नुहुनेछ, धेरै आशीर्वाद पाइन्छ है।
मह पार्ने गौरिनी हजुर, कोटि चन्द्र भन्दा राम्री बेहुली भइर गौरिनी हजुर। कोटि चन्द्र भन्दा राम्री बेहुली भइछन् गौरिनी हजुर। सबैजना आएर भगवान भोलेनाथ र माता पार्वतीलाई टीका लगाएर आशीर्वाद दिनु होला है त। माइती घर झिलिमेली छोरी जन्मेर, छोरी जन्मेर, माइती घर झिलिमेली छोरी जन्मेर, छोरी जन्मेर, शिव घर जान्छन् आज गौरी अन्मिएर नि हजुर। सबैले ताली बजाउँदै।
सोऽयं भूतिविभूषणः सुरवरः सर्वाधिप सर्वदा सर्व सर्वगतः शिवः शशिनिभः श्रीशङ्करः पातु माम्। सर्वप्रथम व्यासमा आसीन परम श्रद्धेय आचार्य ज्योतिष पण्डित राजकुमार खनाल गुरुज्यू, उपवाचक गुरुज्यू, यसै गरी भगवानका गुणानुवादमा समाहित भएर अत्यन्त प्रेमपूर्वक हामीलाई भजन श्रवण गराउनुहुने हाम्रो कुमार अभि दाजुज्यू, राम दाजुज्यू, यसै गरी प्याडमा र तबलामा साथ दिनुहुने दाजुहरू, यसै गरी हाम्रो बाँसुरीमा सुशान्त दाजु र उपस्थित सम्पूर्ण सम्पूर्ण भक्तहरूमा, आयोजकर्ताहरूमा हार्दिक हार्दिक प्रणाम गर्दछु। श्री हरि शरणम। म भजन गायक व्यक्तित्व पनि होइन, मलाई गाउन पनि आउँदैन। भन्छन् नि नेपालीमा सुर न ताल के गोपाल भने जस्तै हो। तर पनि गुरुले एउटा भजन भनेर यो अवसर दिनुभयो, उहाँप्रति म अत्यन्त कृतज्ञ छु। खास त म ज्योतिष हो, त्यही भएर ज्योतिषको मान्छेलाई यो भजन गाउने भन्ने अलिक फरक फाटो हो, तर पनि एउटा गाउने प्रयास गर्छु। माटोको बिछौना माटोको सिरानी, मिल्नु छ आखिरीमा बनेर खरानी। माटोको बिछौना माटोको सिरानी, माटोको बिछौना माटोको सिरानी, मिल्नु छ आखिरीमा बनेर खरानी, मिल्नु छ आखिरीमा बनेर खरानी। तेरो मेरो भन्दै भवमा डुल्दै, तेरो मेरो भन्दै भवमा डुल्दै, मुक्ति पथ छोडी रसमा डुल्दै, मुक्ति पथ छोडी रसमा डुल्दै। तन पिजडाको छुट्छ निशानी, तन पिजडाको छुट्छ निशानी, मिल्नु छ आखिरीमा बनेर खरानी, मिल्नु छ आखिरीमा बनेर खरानी। माटोको बिछौना माटोको सिरानी, माटोको बिछौना माटोको सिरानी, मिल्नु छ आखिरीमा बनेर खरानी, मिल्नु छ आखिरीमा बनेर खरानी। सबैले ताली ताली बजाउँ। शरीर पनि कमजोर हुन्छ, चौरी पर्छन् छाला। शरीर पनि कमजोर हुन्छ, चौरी पर्छन् छाला। चिन्ता हुन्छ सम्पत्तिको अब कसले खाला, चिन्ता हुन्छ घर बारको अब कसले खाला। माटोको बिछौना माटोको सिरानी।
माटोको सिरानी, माटोको बिछौना, माटोको सिरानी, मिल्नु छ खेरमा भनेर खरानी, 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 भनेर खरानी, भनेर खरानी, भनेर खरानी। कृष्णचन्द्र भगवानको जय। एउटा सानो प्रयास गरे, एउटा सूचना यहाँहरूलाई। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा बिहान 5 बजेदेखि 6:30 बजेसम्म धार्मिक कार्यक्रम सञ्चालन हुने गर्छ। त्यो कार्यक्रम हप्ताको सोमबार, बुधबार र शनिबार मैले सञ्चालन गर्ने गर्छु। अब आउँदो बुधबार अर्थात् पर्सि भने यो महायज्ञ कसरी सञ्चालन भइरहेको छ, के गरी सञ्चालन हुँदैछ र यो शिव महापुराण यो ठाउँमा किन लगाइनुपर्छ र किन लाग्दैछ, यो विषयमा म हाम्रो यस महायज्ञका श्रद्धेय गुरु राजकुमार खनालसँग बिहान 5 बजेदेखि 6:30 बजेसम्म भक्ति अनुष्ठान कार्यक्रमबाट उहाँसँग म लाइभ कुराकानी गर्नेछु। यो कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। यहाँहरूले बिहान 5 बजेदेखि 6:30 बजेसम्म 96.1 मेगाहर्ज लगाउनु भयो भने रेडियो कान्तिपुर सुन्न सक्नुहुन्छ र कान्तिपुरबाट पनि यहाँ कार्यक्रम भइरहेको मैले प्रचार प्रसार गरिरहेको छु। त्यसै गरी अध्यात्म टेलिभिजनबाट पनि यो कार्यक्रम छायाङ्कन भइरहेको छ। यो कार्यक्रम यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यहाँहरूको घरमा स्काईको अथवा मेरोको सेटअप बक्स छ भने पनि यहाँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। र आजको कार्यक्रम भने हामीले लिएर जान्छौँ र यसको एडिटिङ गरेर भोलि नै बिहानदेखि नै यहाँ प्रसारण भइरहेको छ। प्रत्येक दिन 7 बजेदेखि 9 बजेसम्म र दिउँसो पनि र बेलुका पनि यहाँको कार्यक्रम लगभग 6-7 घन्टा यहाँहरूले टिभीमा हेर्न सक्नुहुन्छ। हामी त्यही टिभी युनिटबाट पनि यहाँहरू माझ पनि देखिराखेका छौँ भन्ने यहाँहरूलाई यो जानकारी प्रदान गर्दै गर्दै पुनः यहाँहरूको माझ फेरि अर्को टाइम अर्को समय समयले साथ दिएसम्म आउने बाचा गर्दै यो तिक्त बाणीको साथमा यो भजन पनि भगवान शिवको चरणमा अर्पण गर्दै यो बाणीलाई म यहीँ विराम गर्छु। साथ दिनुहुने सबैमा हार्दिक हार्दिक नमन। जय श्री राधे, जय श्री राम, हरि सर।
विष्णु शिष्य महाभाग विधेशैव वरः प्रभो शिवलीलामिमां व्यास प्रीत्या मे वक्तुमर्हसि। नारद भन्नुहुन्छ, हे महाभाग, हे शैवेश्वर, हे समर्थशाली ब्रह्माजी, प्रेमले भगवान शिवलीलालाई हजुरले विस्तारपूर्वक के गर्नुभयो, बताउँदै बताउँदै जानुभएको छ। र सतीको विरहले युक्त भगवान शम्भुले के कस्तो चरित्र गर्नुभयो, हिमालयको उत्तम शिखरमा तपस्या गर्ने कहिले पाल्नुभयो राजन, यो सम्पूर्ण कुरा मलाई के गर्नु पर्यो, हजुरले सम्पूर्ण रूपमा बताइदिनु पर्यो। जब भन्नुभएको भन्ने क्रममा सुतजी नाम गरेको पुराणले 88 ऋषिहरूलाई भन्नुभयो, हे राजन, तिमी ध्यानपूर्वक श्रवण गर, तिमीलाई मैले अवश्य पनि बताउने छु भन्नुभयो र नभन्दै बताउँदै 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 जानुभयो। शिव र पार्वतीको बिचमा विवाद कसरी भयो अनि कामदेवको नाश कसरी भयो प्रभु? शिवको र पार्वतीको नि के भएछ, बिचमा विवाद भएछ र जब विवाद भइसके पश्चात कामदेवको नाश भएछ, किन नाश भयो प्रभु? यो पनि के गर्ने इच्छा छ हजुरलाई, मलाई श्रवण गर्ने इच्छा छ। जब भन्नुभएको, हे ब्रह्माजी, भगवतीले पार्वती तपस्या गरेर भगवान शिवलाई कसरी प्राप्त गर्नुभयो? पार्वतीले तपस्या गरेर भगवान शिवलाई कसरी प्राप्त गर्नुभयो त राजन? यो प्राप्त गर्नुभएको प्रसङ्ग पनि मलाई श्रवण गर्ने इच्छा छ। जब भन्नुभयो, हे ब्रह्माजी, भगवान शिवका यी सबै अरू पनि आनन्ददायी अत्यन्त शुभ चरित्रहरू मलाई भन्नुहोस् भन्दाखेरि सुतजी भन्नुहुन्छ, नारदको यस्तो प्रकारले प्रश्न सुनिसकेपछि प्रभु यस्तो मिठो राम्रो प्रश्न हजुरले गरिबक्स्यो, धन्य प्रभु धन्य। जब यस्तो प्रश्न हजुरले गर्नुभयो कि देवर्षि नारद, तिमी आदरको साथ भगवान शिवको पवित्र कल्याणकारी एवं भक्तिवर्धक उत्तम कृतिहरू श्रवण गर, त्यो श्रवण गर्नाले तिम्रो पनि के हुनेछ, मुक्ति हुनेछ, यसमा कुनै पनि द्वैभाव कुरा छैन। प्यारी सतीको यी वियोगले दुखित भगवान शङ्कर आफ्नो कैलाश पर्वतमा आएर के भन्नु भने मनैले प्राणभन्दा पनि प्यारी सतीदेवीको स्मरण गर्न लाग्नुभयो र लौकिक अवस्था देखाएर देवी सतीको शोक गर्दै गर्दै प्रेमवर्धक गुणहरू पनि उहाँले के गर्नुभयो? सम्पूर्ण बताउँदै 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 जानुभयो भक्तवत्सल भगवानको। दिगम्बरो बभूवाथ त्यक्त्वा गार्हस्थ सतगतिं पुनर्भभ्रामलोकान् वै सर्वलीला विशारदः। यसपछि गृहस्थ शर्मको सुख जीवनचर्यालाई छाडेर दिगम्बर बन्नुभयो र फेरि सम्पूर्ण लीला गर्न सिपालु भगवान शिव के गर्नुभयो? शिवलोकमा प्राप्त गर्नुभयो। शिवलोकमा आउनुभयो र अनि भन्नुहुन्छ राजन,
जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ओम हर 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 महादेव। गिरि कैलाश निवास गण सहचारी, शिव गण सहचारी। मुण्डमाला सगलामा, मुण्डमाला सगलामा, रूप भयहारी, ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर तनमा, ओम हर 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 महादेव।
तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा,
शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर,
सङ्गमा छन्
गिरिजा, ओम हर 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 महादेव।
भस्म विलेपन सुन्दरी
शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला।
कल कल बसिन हरदम, कल कल बसिन हरदम,
गङ्गा पुण्य जला, ओम हर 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 महादेव।
वेद पुराण थकित छन् प्रभुको वर्णनमा,
शिव प्रभुको वर्णनमा।
कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा, ओम हर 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 महादेव।
बोलो शिवशंकर भगवान को जय हो, देवाधिदेव महादेव को जय हो, शिव पुराण ज्ञान महायज्ञ को जय हो।
सुर नर मुनि सब प्रभुको निसदिन ध्यान गरे,
शिव निसदिन ध्यान गरे।
परमानन्द मगन भई,
परमानन्द मगन भई, जान्छन् पार तरी, ओम हर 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 महादेव।
संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे
भवं भवानी सहितं नमामि।
त्वमेव माता
च पिता त्वमेव, त्वमेव
बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या
द्रविणं त्वमेव,
त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर्जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं
त्वमेश्वरी देवी चराचरस्य।
गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति।
नमो वयं वै श्रवणाय कुर्महे सवै कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। हरिः ओं। मा विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्मात् संबाहुव्यन्धमधि संपततैर्द्या वा भूमि जनयन् देव एकः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरं वेतिहस्त्रं प्रसन्नं पद्मासीनं समन्तास्तुतमभरगणैर्व्याघकृत्यं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं न भक्तिमातच्चरणारविन्दे अकिञ्चनो नान्यगतिं शरण्यं त्वत्पादमूलं शरणं प्रपद्ये। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्य महाकालम् ओङ्कारं अमलेश्वरं परल्यं वैद्यनाथं च डाकिन्यं भीमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यं तु विश्वेशं त्र्यम्बकं गौतमीतटे हिमालये तु केदारं घुष्मेशं च शिवालये। एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नरः सप्तजन्मकृतं पापं स्मरणेन विनश्यति। सुगन्धवल्ली शतपत्रजाते सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवे समर्पितानि प्रभो हरे श्रीतुलसीदलानि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्बलानि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। श्रीलक्ष्मीनारायणाभ्यां नमो नमः। बोले शिव महापुराण महायज्ञ की, भक्तवत्सल भगवान की, शंकर भगवान की, उमा महेश्वर भगवान की, श्री लक्ष्मी नारायण भगवान की, श्री पशुपतिनाथ की, देवघाट धाम